अथ नवमोऽध्याय ध्यानम्। ॐ बन्धूक काञ्चन निभं रुचिराक्षमालां पाशाङ्कुशौ च वरदं निजबाहुदण्डै बिभ्राणमिन्दु सकलाभरणं त्रिनेत्र मर्धाम्बिके समनिशं वपुराश्रयामि। ॐ राजवाच विचित्रमिदमाख्यातं भगवन् भवता मम दिव्यचरितमाहात्म्यं रक्तबीजवधाश्रितं भूयश्चेच्छामहं श्रोतुं रक्तबीजे निपातिते चकार शुम्भो यत्कर्म निशुम्भ चातिकोपन। ऋषिरुवाच चकार कोपमतुलं रक्तबीजे निपातिते शुम्भासुरो निशुम्भश्च हते शून्येषु चाहवे। हन्यमानं महासैन्यं विलोक्य मर्षमुद्वहन् अभ्यधावन् शुम्भोऽथ मुख्यया सुरसेनया। तस्या गतस्तथा पृष्ठे पार्श्वयोश्च महासुरा सन्दष्टोष्टपुटा क्रुद्धा हन्तुं देवीमुपाययो। आजगाम महावीर्य शुम्भोऽपि सबलैर्वृत निहन्तुं चण्डिकां कोपात् कृत्वा युद्धं तु मातृभिः। ततो युद्धमतिवासी देव्या शुम्भनिशुम्भयो सरवर्षमध्ये भोग्रं मेघयोरिव वर्षतो चिच्छेदास्ताभ्यां चण्डिका स्वसरोत्करै ताडयामास चाङ्गेषु शस्त्रुघैरसुरेश्वरौ। निशुम्भो निशितं खड्गं चर्मचादाय सुप्रभम् अताडयत्मुर्निसङ्गं देव्या वाहनमुत्तमं ताडिते वाहने देवी शूरप्रेणासिमुत्तमं निशुम्भस्यासुचिच्छेद चर्म चाभ्यस्तचन्द्रकम्। छिन्ने चर्मणि खड्गे च शक्तिं चिक्षेपसोऽसुर तामप्यस्य द्विधा चक्रे चक्रेण विमुखागतां कोपाद् मातोति निशुम्भोऽथ शूलं जग्राह दानव आयान्तं मुष्टिपातेन देवी तच्चाप्यचूर्णयत्। आविद्याथ गदां सोऽपि चिक्षेप चण्डिकां प्रति सापि देव्या त्रिशूलेन भिन्ना भस्मत्वमागता। ततः परशुहस्तं तमायन्तं दैत्यपुङ्गमम् आहत्य देवी बाणघैरपातयत भूतले। तस्मिन् निपतिते भूमौ निशुम्भे भीमविक्रमे भ्रातर्यतिवशं क्रुद्ध प्रययो हन्तुमम्बिकां। सरतस्ततस्तुच्चैर्गृहीत परमायुधै भुजैरष्टाभिरतुलैर्व्याप्य शेषं बभौ नभ। तमायन्तं समालोक्य देवी शङ्खमवादयत् जसदं च विधनुष चकारातिवदुसहं पुरयामास भगवो निजघण्टा स्वनेन च समस्तदैत्यसैन्यानां तेजोवध विनायिना। ततः सिंहो महादैत्यजिते भमामदै पुरयामास गगनं गां तथैव दिशो दश। ततः काली समुत्पत्य गगनं स्मामताडयत् कराभ्यां सन्तनिनादेन प्राक्स्वनास्ते तिरोहिता। अट्टाट्टहासमशिवं शिवदूती चकारः तै शब्दैरसुरास्तेषु शुम्भकोपं परं ययो। दुरात्मति सतिस्थिति व्याजहाराम्बिका यदा तदा जयेत्यभीतं देवैराकाशसंस्थितैः। शुम्भेनागत्य या शक्तिर्मुक्तज्वालातिभीषणा आयन्ति वन्यकूटावासा निरस्ता महोल्कया। सिंहनादेन शुम्भस्य व्याप्तं लोकत्रयन्तरं निर्गातनिस्वनघोरो जितवान् वनीपते। शुम्भमुक्ताञ्छरान् देवी शुम्भस्त प्रहिताञ्छरान् पिच्छेद सशरैरुग्रैः शतशोत सहस्रश। ततः सा चण्डिका क्रुद्धा शूलेन भिजगानतं स तदा विहतो भूमौर्मूर्छितो निपपातः। ततो निशुम्भ सम्प्राप्य चेतना मातकार्मुक आजगान शरीरदेवीं कालीं केसरिणं तथा। पुनश्च कृत्वा बाहुनामयुतं धनुजेश्वर चक्रायुधन दीप्ति छादयामास चण्डिकां। ततो भगवती क्रुद्धा दुर्गा दुर्गातिनाशिनी चिच्छेद तानि चक्राणि सशरै सायकाशतान्। ततो निशुम्भो वेगेन गदाया मादाय चण्डिकाम् अभ्यधावत वै हन्तुं दैत्यसेना समावृत। तस्य पतति वासु गदां चिच्छेद चण्डिका खड्गेन शिरधारिण स च शूलं समाददे। शूलहस्तं समायन्तं निशुम्भमरार्दनं हृदि विवाद्य शूलेन वेगाद्विद्धेन चण्डिका विनश्य तस्य शूलेन निरन्यनिशुतोपर महाबलो महावीर्यस्तिष्ठेति पुरुषो वदन्। तस्य निष्क्रामतो देवी प्रहस्य स्वनन्व्रत ततः शिरश्चिच्छेद खड्गेन ततो सा पतद्भुवि। ततः सिंहचखादुग्रं दष्टादुंश शिरोधरान् असुरास्ता तथा काली शिवदूती तथा परान् कौमारी शक्ति निर्भिन्ना केचुन्ने सुरमहासुरा ब्रह्माणि मन्त्रपूतेन तोयेन निराकृता। माहेश्वरी त्रिशूलेन भिन्ना वेतुस्तथा परे बारायितुण्डघातेन केचित् चूर्णीकृता भुवि। खण्डं खण्डं च चक्रेण वैष्णव्या दानवाकृता वज्रेण च निरस्ताग्र विमुक्तेन तथा परे। केचित् विने सुरसुरा केचिन्नष्ट महाभावात् भक्षिताश्च परे काली शिवदूती मृगाधिपै। हरि ओम। श्रीमार्कण्डेयपुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये निशुम्भवधो नाम नवमोऽध्याय। सर्वबाधा प्रशमनं चैव विशाखलेश्वरी एवमेव त्वया कार्यमसंशयविनाशनं। शरणागतं दीनार्थ परित्राणपरायणे शरणागति हरे देवी नारायणे नमोस्तुते। ॐ सर्वे मङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। हरि ओम देव्यै नमो नमः। हरि ओम। रोगान शेषान पहंसि तुष्टा रुष्टा तु कामान् सकलान भीष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताया सहितं प्रयन्ति। हरि ओम। ओम ऐं ह्रीं क्लीं चामुण्डा विचे। अब यो दुर्गा सप्तशतीको 9औं अध्यायमा के कथा छ त त्यो हामी पढ्न गइरहेका छौँ। त्यसमा राजाले भन्नुहुन्छ, हे भगवान, हजुरले रक्तबीज वधसित सम्बन्ध राख्ने देवी चरित्रको यो अद्भुत महात्म्य मलाई सुनाउनु भयो, म धेरै खुसी भएँ। अब रक्तबीज मारिएपछि रिसाएका शुम्भ र निशुम्भले के काम गरे त्यो मलाई सुन्न इच्छा छ, भन्नुहोस् भनेपछि ऋषि भन्छन्, हे राजन, सङ्ग्राममा रक्तबीज र अनेक दैत्य मारिएपछि शुम्भ निशुम्भ क्रोधले आगो भए। आफ्ना विशाल सेना यसरी मारिएको देखेर निशुम्भ रिसाई देवीतिर दगुर्यो। त्योसित असुरका प्रधान सेनापतिहरू पनि थिए, धेरै सेनाहरू थिए। त्यसको अघि पछि र पार्श्वभागमा ठुला ठुला असुर थिए। ती रिसले ओठ टोक्दै देवीलाई मार्न आइलागे। पराक्रमी शुम्भ पनि आफ्ना सेनासहित मातृगणसित युद्ध गरेर क्रोधवश चण्डिकालाई मार्न आइपुग्यो। अनि देवीसित शुम्भ निशुम्भको घोर सङ्ग्राम आरम्भ भयो। दुवै दैत्य पानी परे झैँ बाण वर्षा गर्न लागे। ती दुवैले छोडेका बाणका पर्राहरूलाई चण्डिकाले आफ्ना बाणले तुरुन्त काटिन् र शस्त्रास्त्रको वर्षा गरेर ती दुवै दैत्यलाई घायल पारिन्। निशुम्भले तिखो तरवार र टल्कने ढाल लिएर देवीको वाहन सिंहको मस्तकमा प्रहार गर्यो। आफ्नो वाहनलाई चोट लागेको देखेर देवीले छुरप्र नामको बाणले निशुम्भको तरवार टुक्रा टुक्रा पारिदिन् र उसको ढाललाई पनि खण्ड खण्ड पारिदिन्। ढाल र तरवार नष्ट भएपछि असुरले शक्ति चलायो त्यो, अनि देवीले त्यसलाई पनि टुक्रा टुक्रा पारिन्। अनि रिसले उन्मत्त भएको दानवले देवीलाई मार्न शूल उचाल्यो, तर देवीले नगिच आएपछि मुड्कीले धुलो पिठो पारिदिन्। फेरि उसले चण्डिकामाथि गदा प्रहार गर्यो, तर त्यो पनि देवीको त्रिशूलले काटिदियो। अनि निशुम्भलाई परशु हातमा लिएर आउन लागेको देखेर देवीले बाण समूहद्वारा घायल पारी पृथ्वीमा ढलाइन्। त्यो अत्यन्त पराक्रमी भाइ निशुम्भ धराशायी भएको देखेर शुम्भ साह्रै रिसायो र अम्बिकालाई मार्न अघि सर्यो। रथमा बसी बसी उत्तम आयुधले सुशोभित आठ भुजाहरूले आकाश ढाकेर त्यो अत्यन्त शोभित भयो। त्यसलाई आउन लागेको देखेर देवीले शङ्ख बजाइन् र धनुषको असहनीय टङ्कार गरिन्। साथै घण्टाको शब्दले जुन समस्त दैत्य सेनाको तेज नष्ट पार्ने थियो, सम्पूर्ण दिशाहरू व्याप्त पारिदियो। अनि सिंहले पनि आफ्नो गर्जनले जुन सुनेर ठुला गजराजको पनि मद नष्ट हुन्थ्यो, आकाश, भूमि र दसैँ दिशा गुन्जायमान पारिदियो। अनि कालीले आकाशमा उफ्रेर आफ्ना दुवै हत्केलाले पृथ्वीमा आघात गरिन्। त्यसले यस्तो भयङ्कर शब्द भयो जसले त्योभन्दा पहिलेका सबै शब्द व्याप्त भए, शान्त भए। त्यसपछि शिवदूतीले दैत्यहरूको निम्ति अमङ्गलजनक अट्टहास गरिन्। त्यो शब्द सुनेर सबै असुर थर्र कामे। तब शुम्भलाई भने खुब रिस उठ्यो। त्यस बेला देवीले शुम्भलाई लक्ष्य गरेर भनिन्, हे दुरात्मन, पर्खी, एकछिन पर्खी। उसै बेला आकाशमा बसेका देवगणले जय होस्, जय होस् भनेर भने। त्यस बेला शुम्भ आएर ज्वालायुक्त भयानक शक्ति प्रहार गर्यो। त्यो अग्निको राँको झैँ आउन लागेको शक्तिलाई देखेर उल्का नामको गदाले बिचैमा काटिदिन्। त्यस बखत शुम्भको सिंहनादले तिनै लोक गुन्जायमान भए। हे राजन, त्यसको प्रतिध्वनिले वज्रपात झैँ शब्द भयो। त्यसले अन्य शब्दलाई जित्यो। शुम्भले प्रहार गरेका बाण देवीद्वारा र देवीले चलाएका बाण शुम्भले आफआफ्ना बाणद्वारा हजारौँ टुक्रा पारे। अनि चण्डिकाले रिसाई शूल प्रहार गरिन् त त्यो असुर मूर्छित भएर भुइँमा ढल्यो।
त्यतिमै निशुम्भ सचेत भएर धनुष लिएर बाणहरूद्वारा काली र सिंहलाई घायल पारिदियो। फेरि त्यो दैत्यराजले 10,000 बाहु धारण गरी ती सबै हातमा चक्र लिएर चण्डिका देवीलाई चारैतिरबाट ढाकिदियो। अनि कष्टनाश गर्ने दुर्गाले रिसाई आफ्ना बाणले सबै चक्रहरू काटिदिन्। त्यो देखेर निशुम्भ दैत्य सेना साथमा लिएर चण्डिकाको वध गर्न गदाली बेगले दगुर्यो। आउँदै गरेको त्यसको गदा चण्डिकाले तीव्र खड्गद्वारा काटिदिन्। अनि त्यसले शूल हातमा लियो। देवगणलाई पीडा दिने निशुम्भलाई शूल लिएर आउन लागेको देखेर चण्डिकाले आफ्नो शूलले त्यसको छातीमा प्रहार गरिन्। शूलले विदीर्ण भएको त्यसको छातीबाट एउटा अर्को महाबली दैत्य प्रकट भई पर्खी भन्न लाग्यो। त्यो निस्केको दैत्यको कुरा सुनेर देवी उच्च स्वरले हाँसिन् र खड्गले तत्काल त्यसको शिर काटिदिन्। अनि त्यो पृथ्वीमा ढल्यो। अनि सिंह दाराले असुरको गर्दन थिचेर मार्दै खान लाग्यो। त्यो दृश्य निकै डरलाग्दो थियो। उता काली र शिवदूतीले पनि अन्यान्य दैत्यलाई मार्दै खाँदै गर्न लागे। कौमारीको महाशक्तिले विदीर्ण भए र धेरै महादैत्य नष्ट भए। ब्रह्माणीको मन्त्र जपले निस्केको पवित्र जलले निस्तेज भएर कति महादैत्य भागे। कति दैत्य माहेश्वरीको त्रिशूलले धराशायी भए। बाराहीको थुतुनोको आघातले कतिको संहार भयो। वैष्णवीले पनि आफ्नो चक्रले दानवहरूलाई टुक्रा टुक्रा पारिन्। ऐन्द्रीको हातबाट छुटेको वज्रले पनि कतिले प्राण गुमाए र केही असुरहरू मारिए, केही त्यो महायुद्धबाट भागे, कति काली शिवदूती र सिंहका गाँस बने। श्री मार्कण्डेय पुराणमा सावर्णिक मन्वन्तरको कथा अन्तर्गत देवी महात्म्यमा निशुम्भ वध नामक नवौं अध्याय सकियो। हरि ओम। दुर्गा न चेष्टा न पहं शुश्रूषा भुक्त्वा तु कामान् सकलानभीष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताया सततं प्रयन्ति। सर्वै माङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ॐ देव्यै नमो नमः। महाकाली महालक्ष्मी महासरस्वती देवताभ्यो नमो नमः। ॐ सर्वै माङ्गलमाङ्गल्ये शिवे सर्वार्थ।